नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँले जुन करारमा कर्मचारी पदपूर्ति गर्ने नोटिस निकालेको छ, त्यही भ्याकेन्सीको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउँदैछु। र यो भ्याकेन्सीको बारेमा जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन मलाई थप सहयोग दिनु नै हुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। विशेष गरी मेडिकल पर्सनहरूको लागि चाहिँ यो विशेष सुअवसर रहेको छ। किन भन्दाखेरि शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल टेकुले चाहिँ करार सेवामा जुन यो भ्याकेन्सी निकालेको छ, स्पेसली डाक्टर, नर्स अनि हेल्थ एसिस्टेन्टहरूको लागि चाहिँ यो एकदमै सुवर्ण अवसर रहेको छ। र एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यसको डेडलाइन चाहिँ एकदमै थोरै रहेको छ र तपाईँहरू चाहिँ योग्य सम्पूर्ण रिक्वायरमेन्ट्स यो यहाँहरूको पुग्छ भने चाहिँ हजुरहरूले चाँडोभन्दा चाँडो चाहिँ अप्लाई गर्नुहोला। र यसको लागि दस्तुर पनि कुनै लाग्दैन, यो चाहिँ एकदमै निःशुल्क रूपमा तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस्, यसको थप जानकारी म यहाँबाट दिनेछु। 2078 1 महिना 21 गते यानि कि आज प्रकाशित मिति रहेको छ। हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को संक्रमणको कारण जटिल लक्षणसहितका संक्रमितहरूको चाप वृद्धि भएको कारण त्यस्ता संक्रमितहरूको हेरचाह तथा उपचारका लागि दया बमोजिमका पदहरू हाललाई 2078 असार मसान्तसम्मका लागि सेवा करारमा खुल्ला प्रतियोगिता मार्फत पदपूर्ति गरिनुपर्ने भएकाले मिति 2078 1 महिना 23 गते दिउँसो 5 बजेभित्र योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। आउनुहोस् हेरौँ कुन कुन पदमा चाहिँ कति कति माग रहेको छ। पद मेडिकल अधिकृत त 8औं रहेको छ र संख्या भनेको चाहिँ 8 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबीबीएस उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलबाट दर्ता भएको र यसको अन्तर्वार्ता मिति चाहिँ 2078 वैशाख 24 गते 1 बजे रहेको छ, यानि कि शुक्रबार 1 बजे रहेको छ। 3-4 दिन मात्रै बाँकी रहेको छ। त्यस्तै स्टाफ नर्स यसको चाहिँ भारी माग रहेको छ, 20 जना, तह 5 जना, तह 5, मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको र यसको पनि अन्तर्वार्ता मिति चाहिँ 24 गते नै रहेको छ, 2 बजे रहेको छ समय चाहिँ। रेडियोग्राफी 1 जना माग रहेको छ। यसको लागि चाहिँ रिक्वायरमेन्ट्स अथवा क्वालिफिकेसन भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको हुनुपर्नेछ र यसको पनि इन्टरभ्यूको डेडलाइन अथवा मिति चाहिँ 24 गते नै रहेको छ र यसको चाहिँ 1:30 बजे रहेको छ भने हेल्थ असिस्ट्यान्ट चाहिँ 4 जनाको माग रहेको छ र यसको लागि चाहिँ क्वालिफिकेसन भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सा विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको र यसको पनि डेडलाइन चाहिँ 25 गते रहेको छ, यानि कि शनिबार रहेको छ र टाइम भने चाहिँ 2 बजे रहेको छ, मैले अघि पनि भनिसकेँ। र तलब स्केल चाहिँ नेपाल सरकारको प्रचलित स्केल अथवा कानुन अनुसार नै हुनेछ। फारम बुझाउने तथा दरखास्त फारम तथा बुझाउने चाहिँ कहाँ भन्दाखेरि लिखित दरखास्त निवेदन, यानि कि तपाईँले ह्यान्ड रिटर्न एप्लिकेसन दिनुपर्ने हुनेछ। त्यसको साथसाथै सिटिजनसिप, नागरिकता, शैक्षिक योग्यता र काउन्सिल परिषद दर्ता प्रमाणपत्र उम्मेद्वार स्वयंले प्रमाणित गरी यस अस्पतालको इमेलमा पेश गर्नुपर्नेछ। र सजिलो कुरा भनेको चाहिँ तपाईँहरू त्यहाँ जानु पर्दैन, तपाईँहरूले चाहिँ इमेल गर्न सक्नुहुनेछ। इमेल आइडी रहेको छ stidhnepal@gmail.com। म फेरि भन्दैछु, stidhnepal@gmail.com। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। मैले लिङ्क डिस्क्रिप्सनमा, लिङ्क भन्दा पनि इमेल चाहिँ मैले डिस्क्रिप्सनमा पनि हाल्नेछु। र यसको लागि तपाईँहरूसँग अनिवार्य हुनुपर्ने भनेको चाहिँ काउन्सिल अथवा परिषद दर्ता प्रमाणपत्र चाहिँ हुनुपर्नेछ। यो तपाईँ आफै स्वयंले चाहिँ प्रमाणित गरेर पठाउन सक्नुहुनेछ। र यो कोरोना महामारीको बेला, विश्वव्यापी महामारीको बेला लकडाउनमा मानिसहरू चाहिँ जागिर गुमेको नपाएको अवस्थामा चाहिँ यो तपाईँहरूको लागि चाहिँ एकदमै विशेष सुअवसर नै रहेको छ। यदि तपाईँहरू चाहिँ मानिसहरूलाई सहयोग गर्न चाहनुहुन्छ र साथसाथै आफूले पनि केही पारिश्रमिक पाउन चाहनुहुन्छ र तपाईँहरूसँग चाहिँ यो क्वालिफिकेसन छ भने यहाँहरूको लागि चाहिँ सुवर्ण अवसर रहेको छ। यहाँहरूले पक्कै पनि अप्लाई गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई यदि यो भिडियो मन पर्यो भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै यहाँहरूको समय शुभ रहोस्। हस्त, नमस्ते।